च्यानलमा हार्दिक स्वागत छ। आजको यो भिडियोमा हामीले ढाड दुख्ने समस्या है अनि त्यसका के कारणले ढाड दुख्छ र त्यसको उपचारहरू के के रहेका छन्, कस्तो बेलामा एक्सरे गर्ने है, कस्तो बेलामा चाहिँ एमआरआई गर्ने, यी विषयमा चाहिँ कुराकानी गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। अब हामीले सुरुमा कुराकानी गर्छौँ ढाड दुख्ने कारणहरू के के कारणले ढाड दुख्छ त भन्दाखेरि शारीरिक रूपले गरौँ कामहरू गर्ने, जस्तै भारी उचाल्ने, तान्ने हैन, धकेल्ने जस्ता कामहरू गरौँ, भारीहरू उचाल्ने काम गरियो भने एउटा भयो। र अर्को चाहिँ लामो अवधिसम्म चाहिँ उभिएर काम गर्नुहुन्छ भने पनि ढाडको समस्या आउँछ। त्यस्तै गरी पिठ्युलाई विराम नदिने, कुर्सीमा लामो अवधिसम्म बस्ने होइन, पिठ्युलाई चाहिँ असर गर्ने गरेर चाहिँ के गर्ने त लामो अवधिसम्म चाहिँ कुर्सीमा बसियो भने पनि। त्यस्तै गरी शारीरिक रूपमा चाहिँ उदासीन हुनु, बढी चिन्ता गर्नु, बढी उदास हुनु, जसले पनि ढाड दुख्ने समस्या हुन्छ। त्यस्तै गरी मोटोपन भयो भने र स्थूलता भयो भने पनि, अनि त्यस्तै गरेर तपाईँको धुम्रपान र रक्सी सेवन गर्दा पनि र तपाईँको नमिलेको खाटमा अथवा नमिलेको ओछ्यानमा सुत्नुभयो भने, र त्यस्तै गरी चाहिँ बालबालिकाहरूमा अथवा युवाहरूमा चाहिँ मेरुदण्ड बाङ्गिएर है, त्यस्तै गरी कामको चाहिँ बढी बोझ भयो भने, र त्यस्तै गरी मेरुदण्ड चिप्लिएर, त्यस्तै गरी मेरुदण्डको हड्डी चाहिँ सर्यो भने पनि, र मेरुदण्डको हड्डी भाँचियो भने पनि, हाडहरू चाहिँ कमजोर भयो भने, र मेरुदण्डको जोर्नी खिएर गयो भने अथवा जोर्नी खियो भने र नसाहरू च्यापिने भयो भने पनि के हुन्छ त ढाडहरू चाहिँ दुख्ने गर्दछ। अब कुरा गरौँ ढाडको दुखाइको उत्पत्ति कसरी हुन्छ त भन्दाखेरि एउटा छ मेरुदण्डभित्रबाट, जुन चाहिँ हाड इन्टरभर्टिब्रल डिस्कबाट चाहिँ हुन्छ भने अर्को चाहिँ स्नायुबाट हुन्छ। र त्यस्तै गरी मेरुदण्ड बाहिरबाट चाहिँ आन्द्रा भुँडी शरीरका भित्री अङ्गहरूबाट अनि रक्तका नसाहरूबाट, रगतका नसाहरूबाट, त्यस्तै गरी मानसिक रूपमा र गर्भावस्थामा पनि के गर्छ त मेरुदण्डको दुखाइको चाहिँ उत्पत्ति हुन सक्छ है यसरी। त्यस्तै गरेर अब हामीले ढाड दुखाइका लक्षणहरू के कस्तो हुन्छ त है, ढाड दुखाइ कसरी हुन्छ त भन्दाखेरि ढाडको मांसपेशीमा तनाव भई धेरै बेर एउटै आसनमा चाहिँ बस्न नसक्ने है, एउटै आसनमा तपाईँ बसिराख्नु भएको छ भने ढाड बढी दुखेर चाहिँ तपाईँले त्यो आसनमा चाहिँ बसिराख्न नसक्ने, हलचल गरिराख्नुपर्ने, कहिले कता पल्टी कहिले कता पल्टी फेरिराख्नुपर्ने समस्या हुन्छ। त्यस्तै गरेर लामो समयसम्म उभिँदा अथवा बसिरहँदा ढाडको मांसपेशी दुख्ने, लामो समयसम्म उभिएर काम गर्नु पर्यो, बस्नु पर्यो भने पनि के हुन्छ, ढाडको मांसपेशी दुख्ने सम्भावना हुन्छ। त्यस्तै गरी कम्मरको पछाडिको भाग, नितम्ब, खुट्टाहरू झमझम गर्ने हैन, लामो समयसम्म चाहिँ हिँड्न गाह्रो हुने, त्यस्तै गरी खुट्टा नितम्बको वरिपरि अचेत हुने तथा कमजोर अथवा पीडा हुने, त्यस्तै गरी छिटो छिटो थकाइको महसुस हुने र दिशा पिसाब कन्ट्रोल नहुने अथवा बन्द हुने हुन सक्छ। यो ढाड दुखाइका लक्षणहरू। त्यस्तै गरेर चाहिँ ढाड दुखाइको अनुसन्धानमा हामीले के के गर्छौँ भन्दाखेरि ढाड दुखाइको अनुसन्धान गर्न चाहिँ इन्टरभर्टिब्रल डिस्क, त्यस्तै गरी फासेट जोर्नीहरूको खियावट अनि स्पाइरल क्यानलको चाहिँ चौडाइ, स्पाइरल कर्ड र स्नायु एवं जराहरूको स्थिति मूल्याङ्कन गर्ने एक्सरे, एमआरआई, त्यस्तै गरी सिटी स्क्यान जस्ता परीक्षणहरूको चाहिँ आवश्यकता हुन्छ। अब हामीले यहाँनिर हेर्छौँ एक्सरे चाहिँ कस्तो अवस्थामा गर्ने त। एक्सरे भन्ने कुरा चाहिँ जति बेला पनि गरिराख्ने चिज होइन है। एक्सरे चाहिँ बढी गरियो भने पनि त्यसले शरीरलाई असर गर्छ, जुन चाहिँ रेहरू आउँछ, नामैमा चाहिँ एक्सरे छ होइन, ती रेहरूले चाहिँ असर गरिरहेका हुन्छन्। अब एक्सरे कस्तो अवस्थामा गर्ने भन्दाखेरि चाहिँ चोटपटक पछिको साह्रै दुखाइ भयो भने, चोट लागेर तपाईँको ढाड दुखेको भयो भने चाहिँ त्यस्तो बेलामा एक्सरे गर्नु पर्यो, खिएको हो कि भाँचियो कि भनेर। त्यस्तै गरी केही गरी कम नभइरहेको वा बढ्दै गइरहेको अवस्थामा, दुखाइ चाहिँ बढ्दै बढ्दै गइरहेको, केही गरेर पनि कम भएन भने एक्सरे गर्नु पर्यो। र 50 वर्ष उमेर पुरा भएका वृद्ध वृद्धाहरूले पनि गर्नु पर्यो। र अत्याधिक व्याकुल भनेको एकदमै आत्तिएको बिरामी होइन, त्यस्तो व्यक्तिले पनि गर्नु पर्यो। र बाहिरबाट मेरुदण्ड बाङ्गिएको खण्डमा, बाहिरबाट हेर्दाखेरि चाहिँ मेरुदण्ड बाङ्गिएको जस्तो देखियो भने पनि गर्नु पर्यो। र नसा च्यापिएको शङ्का भएमा र चोटपटक पछिको सामान्य दुखाइ पनि 2 साताभन्दा बढी रहिरह्यो भने चाहिँ के गर्नु पर्यो त, त्यस्तो अवस्थामा चाहिँ एक्सरे गर्नु पर्यो। र अब हामीले कुराकानी गर्छौँ एमआरआई कति बेला आवश्यक छ भन्दाखेरि नसा च्यापिएको शङ्का भयो भने एमआरआईको आवश्यकता हुन्छ। त्यस्तै गरी क्यान्सरको शङ्का भएमा र इन्फेक्सन भएमा चाहिँ के हुन्छ त, एमआरआई गर्नु आवश्यक हुन्छ, नत्र भने चाहिँ त्यति आवश्यक हुँदैन। अब ढाडको दुखाइ चाहिँ कति बेला चाहिँ गम्भीर हुन्छ भन्दाखेरि चाहिँ ढाडको दुखाइ चाहिँ खुट्टातिर सर्यो भने चाहिँ यो गम्भीर हुँदैछ भन्ने कुरा बुझ्नु पर्यो। त्यस्तै गरी युवा अवस्थामा चाहिँ बिहान साह्रै दुखाइ भयो भने र खुट्टामा झमझम हुनु होइन, त्यस्तै गरी लाटोपना हुनुभयो भने, खुट्टा निदाउने, बल नपुग्नु, दिसा पिसाब रोकिनु र ज्वरो आउने जस्तो भयो भने चाहिँ ढाडको दुखाइ चाहिँ गम्भीर हुँदै गएको छ भन्ने कुरा बुझ्नु पर्यो। अनि त्यस्तै गरी ढाड दुख्ने समस्या र यिनको उपचारका लागि के गर्ने भन्दाखेरि तपाईँको ढाड दुखिरहेको छ, तपाईँ काम गर्नुहुन्छ भने केही दिन चाहिँ रेस्ट गर्नुहोस्, आराम गर्नुहोस्। त्यस्तै गरी शारीरिक क्रियाकलापहरू बढी चाहिँ भारी बोक्ने, धकेल्ने, तान्ने जस्ता कामहरू चाहिँ अलिकति कम गर्नुहोस् होइन। एकदमै बढी मिहिनेत गर्नुहुन्छ भने पनि त्यसलाई कम गर्नुहोस् है। अनि शारीरिक चिकित्सा डाक्टरहरूलाई देखाउनुहोस् होइन। त्यस्तै गरेर दुखाइ कम गर्ने औषधिहरू सामान्य रूपमा चाहिँ खाने चक्की, दुखाइ कम गर्ने चक्कीहरू, मलमहरू र सुईहरू चाहिँ लगाउन सक्नुभयो। यो चाहिँ तपाईँको आफ्नो इच्छा अनुसार चाहिँ नलगाउनु होला, डाक्टरको परामर्श लिएर मात्र चाहिँ लगाउनु होला। र त्यसपछि चाहिँ के गर्न सकिन्छ त, अब बढी नै भयो भने के गर्नुपर्ने भयो त, शल्यक्रिया पनि गर्नुपर्ने भयो। अब ढाडको दुखाइबाट कसरी जोगिने त, आफ्नो स्याहार कसरी गर्ने त भन्दाखेरि शारीरिक र पेसागत थेरापीहरू बाहेक दैनिक क्रियाकलापमा सहभागी हुने है। अनि त्यस्तै गरी स्पाइनलको सही आसनमा बस्ने, ढाडलाई चाहिँ टक्क आडस तयारहरू बस्ने, यस्तो ढाडको यस्तो अप्ठ्यारो पर्ने गरेर चाहिँ नबस्ने। अनि एउटै आसनमा चाहिँ धेरै बेर नबस्ने, केही समय बस्ने फेरि अर्को आसन चेन्ज गर्ने, नत्र भने एउटैतिर भार मात्र परिरहेको छ शरीरको पनि होइन। त्यो हुँदाखेरि चाहिँ एउटै आसनमा धेरै बेर बस्नु हुँदैन। त्यस्तै गरी घर वा बाथरुममा एउटै हातले भारी सामान नउठाउने, सामान उठाउँदाखेरि दुई हातको प्रयोग गर्ने है। त्यो हुँदाखेरि शरीरको एक भागमा चाहिँ मात्र भार पर्दैन। त्यस्तै गरी कुर्सीमा बस्दाखेरि आडेस लगाएर सिधा बस्ने है, निहुरेर यसरी घोप्टो परेर नबस्ने। त्यस्तै गरी निहुरिएर धेरै काम नगर्ने अथवा भारी ओजन शरीरभन्दा धेरै टाढा राखेर नउठाउने होइन। त्यस्तै गरेर काम गर्दा वा दैनिक क्रियाकलापहरूमा चाहिँ उपयुक्त आसन उठाउने, जबरजस्ती त्यो तन्केर कहिले कहीँ यस्तो धेरै निहुरेर सामानहरू पुग्ने त्यस्तो कामहरू नगर्ने। सामान पुग्नु पऱ्यो भने पहिला बस्ने अनि त्यो सामानलाई टिप्ने। अनि त्यस्तै गरेर धेरै तनाव नलिने अनि आत्मविश्वास सिर्जना गर्ने, केही हुन्न ठिक छ भनेर चाहिँ आत्मविश्वास चाहिँ सिर्जना गर्नु पर्यो। र चाहिँ जागिरमा असन्तुष्टि एवं गाह्रो भएमा चाहिँ जागिर परिवर्तन गर्नु पर्यो है। त्यस्तै अब बढी चाहिँ तपाईँको भारी बोक्ने कामहरू छ अनि त्यस्तै दिनभरि चाहिँ उभिनुपर्छ त्यस्ता कामहरू छ भने अब जागिर पनि परिवर्तन गर्नु पर्यो, किनकि स्वास्थ्यभन्दा ठुलो अरू कुरा होइन। त्यस्तै गरी नियमित रूपमा चाहिँ व्यायाम गर्ने अनि खानपानमा पनि तपाईँको चाहिँ ध्यान दिनु पर्यो। व्यायाम गर्दाखेरि अलिक सामान्य खालका व्यायामहरू गर्ने, योगाहरू गर्ने होइन, त्यस्तो गह्रौँ खालका तिनी त्यो डम्बेलहरू उछाल्ने काम चाहिँ नगर्दा हुन्छ। र त्यस्तै गरी सन्तुलित आहारहरू खाने, सबै कुराहरू मिलाएर खाने। र त्यस्तै गरी लामो समयसम्म कठोर आसन अथवा समान आसनमा चाहिँ काम नगर्ने, एउटै आसनमा अथवा गह्रौँ आसनमा बसेर चाहिँ काम नगर्ने। यी कुराहरूमा चाहिँ तपाईँले ध्यान दिनुभयो भने चाहिँ तपाईँको ढाड दुख्ने समस्यामा चाहिँ धेरै सहजता आउँछ। हस् त भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला भन्दै अहिले भने बिदा हुन्छु। नमस्ते।